फिफा विश्वकप 2026 को दावेदार मानिएको थियो फ्रान्स, तर विडम्बना ऊ तेस्रो हुन पनि असफल भएको छ। अन्तत तेस्रो स्थान इङ्ल्यान्डको नाममा गएको छ, तर जित निकाल्न उसले अन्तिमसम्म ठूलो सङ्घर्ष गर्यो। विश्वकपको तेस्रो स्थानका लागि भएको खेलको पहिलो हाफमै इङ्ल्यान्डले अविश्वसनीय प्रदर्शन गर्दै 4-0 को अग्रता बनाएको थियो, तर दोस्रो हाफपछि फ्रान्स हाबी भयो। दोस्रो हाफको सुरुवातमै लगातार 3 गोल फर्काउँदै उसले खेललाई फेरि रोमाञ्चक बनाइदियो। अन्तत इङ्ल्यान्डले फ्रान्सलाई 6-4 ले पराजित गर्दै तेस्रो स्थान हासिल गर्यो। यो खेल विश्वकप इतिहासमै लामो समयपछि सबैभन्दा धेरै गोल भएको खेल समेत बन्न पुग्यो। सन् 1982 पछि पहिलोपल्ट कुनै विश्वकप खेलमा 10 गोल भएको छ। सेमिफाइनलको निराशापछि दुवै टोलीमा ऊर्जा कम देखिने अनुमान गरिएको थियो। त्यसैले यो खेलबाट यस्तो खालको नतिजा आउने अपेक्षा धेरैले गरेकै थिएनन्। विशेष गरी इङ्ल्यान्डको सुरुवाती टोली हेर्दा पनि प्रशिक्षकले जितलाई प्राथमिकतामा नराखेको जस्तो देखिन्थ्यो। कप्तान Harry Kane, star midfielder Jude Bellingham र पहिलो रोजाइका गोलरक्षक जोर्डन पिकफोर्डलाई विश्राम दिएको थियो। पिकफोर्डको स्थानमा डिन हेन्डरसनले सुरुवात गरेका थिए, तर कप्तानीको आर्मब्यान्ड बाँधेका डेक्लान राइसले खेल सुरु भएको 2 मिनट 30 सेकेन्डमै गोल गरेर इङ्ल्यान्डको उद्देश्य स्पष्ट पारिदिए। आज हामी जितेर मात्रै मैदान छोड्छौँ। इङ्ल्यान्डको आक्रमण पहिलो हाफभरि रोक्न फ्रान्स पूर्ण रूपमा असफल रह्यो। 18औं मिनटमा एज्री कोन्साले हेडर मार्फत गोल गर्दै इङ्ल्यान्डको अग्रता दोब्बर बनाए। त्यसपछि बुकायो साकाले थप 2 गोल गर्दै ह्याट्रिक पुरा गरे र पहिलो हाफ सकिँदासम्म इङ्ल्यान्डले फ्रान्सको रक्षा पङ्क्तिलाई पूर्ण रूपमा तहस नहस बनाएको थियो। तर दोस्रो हाफमा खेलको चित्र नै बदलियो। फेरि विश्रामपछि नयाँ जोसका साथ मैदानमा फर्किएको फ्रान्सले लगातार आक्रमण गर्न थाले। यसपछि त लाग्थ्यो फ्रान्सले के खाएर मैदान छिर्यो, यही खेल किन पहिलो हाफमा देखाउन सकेन। दोस्रो हाफ सुरु भएको केही मिनटमै किलियन एम्बाप्पेले पहिलो गोल फर्काए। त्यसपछि 54औं मिनटमा ब्राडली बार्कोलाले गोल गर्दै अन्तर आधा बनाए। यद्यपि बार्कोलाले गोल गरेपछि कुनै उत्सव मनाएनन्। फ्रान्सले अझै धेरै काम गर्न बाँकी रहेको उनी राम्ररी जान्दथे। 66औं मिनटमा एम्बाप्पेले दोस्रो गोल गर्दै विश्वकप इतिहासमा नयाँ कीर्तिमान कायम गरे। उनले प्रतियोगितामा आफ्नो 10औं गोल पुरा गर्दै लियोनल मेस्सीलाई पछि पारेर विश्वकप इतिहासकै सर्वाधिक गोलकर्ता बने। यही प्रदर्शनसँगै उनी गोल्डेन बुट दौडमा पनि सबैभन्दा अगाडि पुगेका छन्। एम्बाप्पेका लागि दुवै गोलमा पास मिलाएका माइकल ओलिसेले पनि नयाँ इतिहास रचे। उनले प्रतियोगितामा आफ्नो 7औं असिस्ट पुरा गर्दै विश्वकप इतिहासमा पेलेको सर्वाधिक असिस्टको कीर्तिमानलाई उछिनिदिएका छन्। फ्रान्सले अन्तिम समयसम्म पनि दबाब कायम राखिरहेको थियो खेलमा इङ्ल्यान्ड विरुद्ध, तर 87औं मिनटमा इङ्ल्यान्डले पेनाल्टी पायो, जसले खेललाई आफ्नो पक्षमा थप सहज बनाउने अवसर दियो। पेनाल्टी लिन आएका बुकायो साकाले कुनै गल्ती गरेनन्। उनले बललाई गोल पोस्टको दायाँ कुनामा जाली चुमाउँदै आफ्नो ह्याट्रिक पुरा गरे र निर्णायक क्षणमा इङ्ल्यान्डलाई राहत दिलाए। तर फ्रान्स अझै हार मान्ने पक्षमा थिएन। इन्जुरी समयमा उस्मान डेम्बेलेले शानदार गोल गर्दै फ्रान्सलाई फेरि एक गोलको दूरीमा ल्याए र खेल थप रोमाञ्चक बनाए। यद्यपि अन्तिम प्रहार भने जुड बेलिङ्गमको रह्यो। उनले खेलको अन्तिम मिनटतिर सुन्दर गोल गर्दै इङ्ल्यान्डको 6-4 को जित पक्का गरे। कुल 10 गोल, अविश्वसनीय रोमाञ्च, पूर्ण रूपमा पागलपनले भरिएको खेल। अन्तत इङ्ल्यान्ड विजयी बन्यो र विश्वकप 2026 को काँस्य पदक आफ्नो नाम गर्यो। सन् 1966मा विश्वकप जितेपछि इङ्ल्यान्डले हासिल गरेको यो सबैभन्दा उत्कृष्ट नतिजा बनेको छ। सन् 2018मा विश्वकप जितेको फ्रान्स 2022मा दोस्रो बनेको थियो भने 2026मा आइपुग्दा ऊ चौथो बन्न पुगेको छ। टिमले ट्रफी जित्न नसके पनि फ्रान्सेली स्टार किलियन एम्बाप्पेले भने गोल्डेन बुट जित्ने निश्चित जस्तै भएको छ। यसो हुनलाई फाइनलमा 39 वर्षका लियोनल मेस्सीले 2 गोल गर्नु भएन। 2022को फाइनलमा मेस्सीले फ्रान्स विरुद्ध 2 गोल गरेका थिए। यसपालिको फाइनलमा मेस्सीले 2 गोल गरे भने एम्बाप्पेसँग गोलमा बराबरी भए पनि एसिस्टमा माथि रहँदै मेस्सीले नै गोल्डेन बुट जित्नेछन्। तर मेस्सी सुरुदेखि नै गोल्डेन बुटको रेसमा देखिँदैनन्। यो कुरा उनी आफैले भन्दै आएका छन् भने जोर्डन विरुद्धको खेलमा बेन्चमा बसेर यसलाई उनले प्रमाणित पनि गरेका थिए। उनले गोल्डेन बल पाउने भने लगभग निश्चित देखिन्छ, किनकि यसपालिको विश्वकपमा मेस्सी सबैभन्दा बढी म्यान अफ the match घोषित खेलाडी हुन्। गोल्डेन बुट सबैभन्दा बढी गोल गर्नेलाई दिइन्छ भने गोल्डेन बल प्रतियोगिताको सबैभन्दा उत्कृष्ट खेलाडीलाई दिइन्छ। एम्बाप्पेले सन् 2022मा पनि गोल्डेन बुट जितेका थिए। त्यति बेला पनि उनले लियोनल मेस्सीलाई नै एक गोलले पछि पारेका थिए। फ्रान्स तेस्रो हुन नसके पनि यो खेल एम्बाप्पेको व्यक्तिगत उपलब्धिका लागि भने सफल साबित भएको छ, किनकि उनले आफ्नो 22औं गोल गर्दै विश्वकपमा सर्वकालीन कीर्तिमान कायम गरेका छन्। एम्बाप्पेले आफूलाई विश्व फुटबलकै उत्कृष्ट स्ट्राइकरमध्ये एकका रूपमा थप स्थापित गरेका छन्।
शिलापत्र।